ल अब अहिलेसम्मको तपाईहरुलाई क्लियर छ नि सबै हैन?
सर सर, त्यो पेन टुलले कुनै पनि हामीले जस्तै ल त्यो रेक्टेङ्गल या कुनै पनि त्यो उमा गएर हामीले त्यो पेन टुलले त्यो हामीले त्यो पाथ या कुनै एउटा फिल गरिन्छ नि, त्यतिखेर जस्तै त्यो कलर फिल गरिन्छ नि, कलर फिल गरिन्छ नि पेन टुलले सेलेक्ट गरेर, जस्तै माथि कुनै पनि रेक्टेङ्गलमा त्यो एउटा कर्नरमा
हजुर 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 हजुर
कलर फिल गर्दाखेरि ठक्क पेन टुलले पहिला सेलेक्ट गरेर कलर फिल गर्दाखेरि त्यो मेरो त त्यो कलर फिल गर्दा जस्तै जुन पेन टुलले सेलेक्ट गरेको हुन्छ, त्यो सेलेक्ट गरेको यस्तो कोरेको मात्र कलर फिल हुन्छ, त्यसको ठ्याक्क एरिया हुन्छ नि, त्यो ठ्याक्क त्यो एङ्गल ठ्याक्क त्यो ल आयत जस्तो एउटा आयतकार जस्तोमा ठ्याक्क त्यो कर्नरमा यस्तो कलर फिल गरौँ भन्दाखेरि त्यो यता त्यो पेनले हामीले सेलेक्ट गरेको एरियामा मात्र कलर हुन्छ, माथि त पस्दैन त।
हजुर हजुर। भन्नको मतलब अहिले मैले यहाँनिर एउटा यो पेन टुलले त्यो पाथ बनाउँदाखेरिको हो कि सेप बनाउँदाको? सेप बनाउँदाको।
जस्तै सेप जस्तै यहाँ भयो, तपाईँले यो एउटा भयो, यसमा माथि
हजुर।
ए कान्छी,
कर्नरमा ल पेन टुलले सेलेक्ट गरेर एउटा कलर हालिदिनु त
ए कान्छी,
पख्नु है त।
किन भएर हुन्छ।
त्यही रेक्टेङ्गलभित्र कि अर्को सेप बनाउने भन्नुभएको?
नमस्ते नमस्ते।
जुनै रेक्टेङ्गल भित्र भए पनि हुन्छ, जुनै रेक्टेङ्गल भित्र भए नि हुन्छ।
भाइसँग यसो बोल्न पर्ने थियो, बोल्थ्यो र बोल्न पर्छ
सेप। ल मैले यसरी
धेरै दिन भयो भाइसँग नबोलेको।
अब यहाँनिर कलर फिल गर्ने।
होइन, मैले भन्न खोजेको चाहिँ
खबर सुन्यौ कान्छी, सुन्यौ?
हजुर
जस्तै सुरुमा त्यो हामीले
कान्छीको भिडियो बनाउँदाखेरि राम्रो छ नि अलि भनेको थियो
हजुर।
रेक्टेङ्गलबाट चाहिँ एउटा त्यस्तो हामीले लियौँ होइन, रेक्टेङ्गल बनायौँ,
लगाएर अलि बोल्दै हिँड्ने क्या फेरि।
ए पख्नु, यस्तो खालको रेक्टेङ्गल।
भोलि भाइलाई खबर सुनाइदेऊ, भोलि कुरा गर्ने भनेर अँ।
त्यस्तो भयो। त्यस पछाडि यस्तो एउटा कर्नरमा चाहिँ अब पेन टुलले सेलेक्ट गरेर कलर हाल्ने के।
ए यसको यो छेउछेउमा
हो हो हो, त्यस्तोमा।
यस्तोमा त पेन टुलले त आउँदैन नि।
ए आउँदैन।
यसरी यसरी सिलेक्ट गरेर राख्ने भन्नुभएको?
हो, त्यसरी सिलेक्ट गर्यो, गरेर अब त्यो कलर फिल गर्दाखेरि चाहिँ त्यो मैले चाहिँ माथि ठक्क उसँग त्यो कर्नरसँग मिल्ने गरी कलर हाल्न खोजेको, हुँदैन।
हजुर हजुर। यसमा त पेनले हाल्ने होइन नि त। यसलाई चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि सिलेक्सन गरेर राख्नु पर्यो कि तपाईँले।
हजुर,
जस्तो कि यो रेक्टेङ्गल भयो,
माथिको। हजुर।
अब रेक्टेङ्गल भित्र अर्को कलर हाल्नु पर्यो। जस्तो कि मैले अर्को रेक्टेङ्गल, अर्को पनि रेक्टेङ्गलै लिएर राख्नु पर्यो कि।
अँ हजुर
अब जस्तो कि अहिले मैले रेड कलर राखेँ, अब तपाईँले भनेअनुसार चाहिँ तपाईँलाई चाहिएको यति भागमा, लगभग यति देखिएको भागमा हो भने अब यसलाई मास्किङ गर्ने यसरी, यस्तो टाइपको भन्नुभएको होइन?
हजुर। अँ हजुर हजुर हजुर, त्यसमा चाहिँ अलिकति त्यो हो, त्यस्तो त्यस्तो टाइपको।
यस्तो गर्ने भने अब कि त यसरी मास्किङ गर्नु पर्यो, अर्को पनि रेक्टेङ्गलै लिएर त्यसलाई चाहिँ यो भित्रै राखिदिने कि। जस्तो हामीले सुरुमा मास्किङ गर्न सिकेको हो नि त, मास्क गर्नु पर्यो।
हजुर। अच्छा अच्छा, त्यही त म त पेन टुलले गरिबस्छु।
पेन टुलले त हुँदैन नि।
अँ,
अनि अरू
यति हो, अलिक कन्फ्युज भएको।
अब आज चाहिँ हामी अब लेटर हेड बनाउनेतिर जाउँ है त।
ओके।
अब डिजाइनहरू पनि हुन्छ।
अनलाइन
अब भिजिटिङ कार्ड प्लस लेटर हेडहरू कसरी बनाउन सकिन्छ त?
के मेरै।
अब लेटर हेड बनाउँदाखेरि चाहिँ तपाईहरुले अब विचार पुर्याउनु पर्ने कुरा के हुन्छ भन्दा सबैभन्दा फर्स्टमा चाहिँ हामीले फाइलको साइज लिनु पर्यो। साइज चाहिँ नर्मल्ली प्रिन्ट गर्ने भनेपछि तपाईहरुको दिमागमा झ्याप्प A4 size आउनु पर्यो है। A4 साइजको भनेको हामीले जस्तो फोटोकपीहरू गरिन्छ नि त,
ए हजुर।
त्यो साइज भनेको A4 साइजको हुन्छ। अब A4 साइजको तपाईहरुलाई चाहियो भने कहाँबाट खोज्ने त? फोटोसपमा कन्ट्रोल एन गर्नु, अनि यहाँनिर प्रिन्टको अप्सन छ के, प्रिन्टमा जानुभयो भने यहाँ पेपरको साइजहरू छ, लेटर, लिगल अनि A4, A6, A5 सबै साइजहरू यहाँ छ। अब हामीलाई अहिले चाहिएको भनेको A4 को छ, A4 को लिनु अनि त्यस पछाडि क्रिएट गर्नु। अब हामीलाई यस्तो पोर्ट्रेट चाहिएको हो भने ठाडो लिनु पर्यो। अब ल्यान्डस्केपमा चाहिएको हो भने यहाँनिर अप्सन छ हाम्रो। अब ठाडो लिने कि तेर्सो लिने त्यो यहाँबाट डिफाइन गर्न सकिन्छ। अब अहिले चाहिँ हामीलाई ठाडो चाहिएको छ, त्यस कारणले मैले यस्तो ठाडोमा लिएँ। अब क्रिएट गरेपछि हाम्रो A4 साइजको पेपर यहाँ आउँछ।
यस सिगल।
अब लेटर हेड बनाउने भनेपछि अब सबैभन्दा फर्स्टमा तपाईँसँग लोगो हुनु पर्यो। लोगो
लोगो।
केटीले पढाएको के अरे
अब अहिले तपाईँसँग लोगो छैन भने यहाँनिर केही स्याम्पल साइजहरू राख्न नि मिल्यो, अथवा तपाईँसँग अहिले लोगो छैन भने अब तपाईँले तपाईँकै एउटा फोटो लिएर आउनु, ल मानिलिउँ लोगोको रूपमा काम गर्नको लागि है।
के दाइ? ठिक त होइन, उसलाई दिने कि के भनेको त।
अच्छा।
अब एउटा रिसेन्टली फोटो कता छ,
कस्तो ठिकै भन, राम्रो राम्रो देखाएको त डिजाइन त। डिजाइन राम्रो चाहिँ पोखरा उसमा के अरे उस के चोकमा छ सिगल।
अब मैले अहिले यो यहाँनिर यो एउटा इमेज लिएर आएँ। अब यो इमेजलाई चाहिँ हामीले यत्रो पुरै सबै इमेज ठुलो साइजै युज गर्ने त होइन नि त। लोगो भनेको सानो कुनै एउटा साइजको हुन्छ।
गइरहेको छ नि।
जस्तो कि यहाँनिर एउटा यो इलेप्स लिनु। अब यो फोटोलाई चाहिँ मास्क गरिदिनु, ल
यहाँ म कुरा गरिरहेको छु।
यो भित्र मास्किङ गरिदिनु त यहाँसम्म आउँछ नि तपाईँहरूलाई।
के के दिन्छु
आउँछ सर।
अब अहिले हामीसँग लोगो छैन नि त, लोगो नभएको अवस्थामा अहिले इल्तानलाई यो राखी हेरौँ। अब सबैभन्दा फर्स्टमा लेटर हेड बनाउने भनिसकेपछि यहाँ सबैभन्दा छेउमा चाहिँ हामीले लोगो युज गर्नु पर्यो है। अब अहिले चाहिँ मैले यहाँ मेरो लोगो नै राख्छु है त। अब तपाईँहरूलाई देखाउनको लागि त्यहाँनिर फोटो राख्दा हुन्छ भनेर मैले अहिले चाहिँ त्यहाँ फोटो राखिदिएँ, तर मसँग मेरो लोगो छ।
हाम्रो केटाकेटी भयो, टप्पर नि भयो हाम्रो।
ओके, अब लोगो चाहिँ कुनै राउन्ड हुन्छ, कुनै यस्तो चारपाटे हुन्छ। यो लोगो चाहिँ अब कम्पनी अनुसार फरक फरक हुन्छ है त। अब लोगो चाहिँ आफूले कस्तो डिजाइन गर्ने, अब यसको बारेमा नि थोरै सर्टकटमा हेरौँला है त। अब सबैभन्दा फर्स्टमा हामीले यो लेटर हेड बनाउने हो भनेपछि अब माथिनिर अलिकति मार्जिन छोड्नु पर्यो हामीले, लगभग 1 देखि 2 सेन्टिमिटर जति, 1 सेन्टिमिटर जति टपमा मार्जिन राख्नु पर्यो कि। जस्तो कि तपाईँहरूले स्केल नराखे पनि यहाँनिर अलिकति स्पेस चाहिँ छोड्नु पर्यो है। ढ्याप्पै यहाँ माथि गराउने होइन लोगो, त्यसरी राम्रो हुँदैन, पछि प्रिन्ट गर्दा नि काटिन्छ। त्यस कारणले सबैभन्दा फर्स्टमा चाहिँ यहाँ माथिनिर अलिकति हामीले लगभग 1 सेन्टिमिटर जति स्पेस राख्नु पर्यो र लेफ्ट साइड अनि राइट साइडमा नि थोरै थोरै मार्जिन राख्नु पर्यो है त। अब तपाईँले आवश्यकता अनुसार नर्मल्ली 1 सेन्टिमिटर चाहिँ राख्नै पर्यो। त्योभन्दा बढी चाहिँ अब डिजाइन अनुसार म्याटरहरू कति छ, धेरै थोरै कति छ त्यसलाई राख्नु पर्यो है। अब जस्तो कि यहाँनिर यो रुलर आएको छ नि तपाईँहरूको फोटोसपमा, यहाँ माथिनिर
हजुर हजुर।
रुलर आएको छैन भने कन्ट्रोलसँग आर थिचिदिनु, यहाँ माथि रुलर आउँछ। अनि यसलाई तपाईँले स्वाट्ट यहाँनिर एक ठाउँमा थिचेर तान्नुभयो भने यो स्केल आउँछ है। अब सबैभन्दा फर्स्टमा हाम्रो लोगो हुन्छ। अब लोगो भइसके पछाडि यता लोगोको छेउमा नाम हुन्छ। अब के हो त, के को लागि हो? अब कम्पनी हो भने कम्पनीकै नेम हुने भयो। अब सबैभन्दा फर्स्टमा हामीले यो हेडिङ नेम, जुन नेम हुन्छ कम्पनीको त्यसलाई चाहिँ हल्का ठुलो, अब फुल क्यापिटल लेटर राख्ने कि फर्स्ट लेटर मात्रै क्यापिटल राख्ने, अब यो चाहिँ आवश्यकता अनुसार बनाउन मिल्यो है। मैले चाहिँ अहिले यसमा फुल क्यापिटल आयो तर फर्स्ट लेटर मात्रै क्यापिटल राखेँ मैले। ल अब फन्टको पनि अब तपाईको लोगो अनुसार कलर दिन नि सकियो है। जस्तो कि मेरोमा चाहिँ रेड, ब्ल्याक र व्हाइट तिनटा कलर कम्बिनेसन छ, त्यस कारणले मैले यो नेमको लागि चाहिँ यहाँ रेड कलर राखेँ। अब यसको फन्टलाई पनि कतिको ठुलो, धेरै ठुलो राख्दा नि फेरि राम्रो देखिँदैन हेर्नु है। अब ठिक्क एक्ज्याक्ट यो लोगोलाई पनि एकदम धेरै ठुलो राख्दा पनि राम्रो हुँदैन। अब तपाईहरुले प्रिभ्यू हेर्नको लागि कन्ट्रोलसँग 0 थिच्नुभयो भने, कन्ट्रोलसँग 0 थिच्नुभयो भने यसको 100% साइज देखिन्छ। अब यहाँबाट तपाईहरुले प्रिभ्यू हेर्नको लागि यहाँ भ्यूमा जानुभयो अनि 100%मा थिच्नुभयो भने अथवा प्रिन्ट साइजमा थिच्नुभयो भने यो प्रिन्ट हुँदा कस्तो देखिन्छ भनेर देखिन्छ के। हेर्नु त यहाँ माथिनिर भ्यूमा गएर प्रिन्ट साइज भन्ने अप्सन हुन्छ के। जस्तो कि यो पेपर प्रिन्ट भएर आउँदा कत्रो कुन भ्यूमा देखिन्छ भनेर हेर्नको लागि हो के। अब यहाँनिर छ नि 100% भनेको चाहिँ यो 100%मा कस्तो कत्रो देखिन्छ भन्ने साइजहरू के यहाँ प्रिभ्यू हेर्नको लागि दिएको हो यो। अब प्रिन्ट गर्ने हो भने प्रिन्ट साइज हेर्नु पर्यो, प्रिन्ट गर्दा कत्रो कस्तो देखिन्छ त भनेर हेर्नको लागि हामीले यो प्रिन्ट भ्यूमा हेर्न मिल्छ। अब त्यस पछाडि तपाईहरुले लोगोको नेम पनि भयो, अब कम्पनीको टाइटल नि भयो। अब त्यसको तलनिर अब एड्रेस हुन्छ हैन।
केटाकेटीलाई दिनुहुन्छ केटाकेटीलाई
अब यो उसको कुनै के भन्छ त्यसलाई
एक उता दिदी भाइबहिनीलाई यसो है। अब त्यो नाम मात्रै बनाएर
स्लोगनहरू छ भने स्लोगन यसको तलनिर लेटर हेडको माथि कम्पनीको नेमको तलनिर कुनै स्लोगनहरू छ भने त्यो आउने भयो हैन, अथवा एड्रेस आउने भयो।
भयो।
इस्टाब्लिस भएको डेट पनि हुन्छ।
अनि इस्टाब्लिस डेट हुन्छ। अब यसको तलनिर एड्रेस आयो। अब एड्रेसलाई चाहिँ अब हामीले कस्तो कलर दिने त, ब्ल्याक राख्न नि सकियो। अब एड्रेसको साइज चाहिँ सानो हुनु पर्यो है, माथि यो नेम चाहिँ ठुलो राख्नु पर्यो, त्यस पछाडि चाहिँ अलि सानो सानो हुँदै आउनु पर्यो। अब कम्पनीको भ्याट नम्बर, प्यान नम्बरहरू पनि हुन्छ, त्यस्तो छ भने त्यसलाई पनि कुनै एकतिर छेउतिर राख्न मिल्यो। प्यान नम्बर,
बोल्न
अब प्यान नम्बर छ भने यहाँनिर छेउमा सानोमा राख्नु यो, अथवा भ्याट नम्बर केही छ भने यहाँ नम्बरहरू पनि राख्न मिल्यो।
भन्छ चलाइन्छ।
अब हामीसँग प्यान पनि छ, भ्याट दुइटै छ, दुइटै राख्ने हो भने त्यो दुइटै पनि राख्न मिल्यो।
अब लेख्नु त भयो नि, भए नभए नि यसो नाम बच्चाको अब यसो गर भन्ने।
भ्याट नम्बर, ल यतातिर प्यान र भ्याट नम्बर आयो। अनि अब इस्टाब्लिस्ड कहिले भएको हो त त्यो लेख्नको लागि ESTD मात्रै राख्दा हुन्छ। अब नेपाली राख्ने कि इङ्ग्लिस डेट 2075। यसमा चाहिँ सबै डेट हुन्न, यो इयरको मात्रै हुन्छ है।
के गर्नु, के कहिले के सुन्नुपर्छ र के
अब यो ESTD र भ्याट नम्बरलाई ठ्याक्क एउटै उसमा राखिदिनु। यहाँनिर स्केल आएको छ नि, तलबाट बराबर अथवा कसरी स्केल गराउने।
उठाउ त अहिले अहिले जोड्दैन।
अब जस्तो कि अब हामीले यहाँनिर माथिनिर राख्नुपर्ने कुराहरू अब राखियो। यहाँनिर हामीले सानो एउटा बर्डर दिन सकियो के, बर्डर हुन्छ नि।
हेलो
अब बर्डर दिनको लागि हामीले यो रेक्ट्याङ्गलै लिने, रेक्ट्याङ्गल लिने अथवा फिल्मै राख्दा नि हुन्छ, स्ट्रोक नराखिकन सानो साइज गराउने, फिल दिएर।
हजुर, च्यानलमा खाने गर्नु
अब यसको कलर चाहिँ कुन कलर राख्ने हो, ल अहिले चाहिँ मैले यहाँ निलो दिएँ, तर यो धेरै ठुलो भयो।
खाने
अब यसलाई पनि साइज सानो गराउन सकिन्छ।
घामचेमा धुन्ने भनेको र फेरि घामचेमा कोहोरो धुन्ने भनेको
ल
हिजो अस्ति गएको को रहेछ ऐ
अब यसलाई मैले यहाँनिर राखेँ होइन। अब तपाईँलाई माथिनिर नि थोरै अट्र्याक्टिभ केही बनाउनु छ भने यसको पनि सबैभन्दा टपमा यहाँ न्यू लेयर लिनु एउटा, अनि पेन टुलले सेप गराउने। ल हेर्नु त, मैले यहाँ माथिनिर थोरै सानो एउटा डिजाइन जस्तो भयो यो। अब यसको ठाउँमा रेड नदिकन यो निलो कलर दिन नै मिल्यो। यस्तो गरे पनि भयो अथवा प्लेनै छोडिदिँदा नि भयो। त्यो केही डिजाइनहरू एक्स्ट्रा थप्न चाहेको खण्डमा मात्रै थप्ने हो, तर यो प्रिन्ट गर्दाखेरि नराम्रो आउन नि सक्छ। अब जस्तो कि हामीले यो डिजिटल रूपमा मोबाइल फोनहरूमै युज गर्नको लागि राख्ने हो भने चाहिँ ठिकै छ,
बस्छु भनेर आफै बस्छु।
होइन। अब प्रिन्टको लागि हो भने यो एउटा ब्ल्याक एन्ड व्हाइटमा हुन नि सक्छ, त्यस कारणले कलरहरू यो लेटर हेडहरूमा धेरै कलर खेलाउन हुँदैन। लगभग 2-3 कलरभन्दा बढी धेरै कलरफुल भयो भने नि प्रिन्ट गर्ने अवस्थामा चाहिँ यो कलर नराम्रो आउन सक्छ। अनि त्यस पछाडि अर्को एउटा चाहिँ अब हामीले बिचमा कुनै वाटरमार्क राख्नु पर्यो नि, जस्तो कि यही लोगो छ, जुन लोगोलाई नै यहाँनिर बिचमा राखेर अब यसको ओपासिटी घटाइदिने। हामीले कति राख्ने हो त,
मैले लुगा फेरे होइन, अझै लुगा फेऱ्यो के अरे
एकदमै कतिको गाढा देखाउने हो त्यसमा डिपेन्ड गर्छ। अब यो वाटरमार्क चाहिँ नर्मल्ली एकदमै ओपासिटी कम हो कि होइन जस्तो देखिने, 5 भन्दा तल हुनु पर्यो है, 5% भन्दा तलतिर राख्नु पर्यो यसलाई। अब यहाँ बिचमा नि आयो। अब तलनिर अब के भन्छ, टेल भन्छ कि फुड भन्छ के भन्छ, त्यसलाई तलनिर नि
अँ जाने फेरि भोलि छुट्टी छ क्या फेरि भोलि बुद्ध जयन्ती।
एउटा
कति बजी आउनु?
यसरी सेप राखियो है। अब तलको लागि पनि। अनि अब हामीले तल के के राख्छौँ त? अब हाम्रो सोसल मिडियाहरू छ भने त्यसको डिटेल्स राख्न मिल्यो, फोन नम्बर अनि
अनि बाबुलालले पछि जानु ए माथि हुनुहुन्छ कहाँ हुनुहुन्छ त?
जिमेल आइडीहरू सबै छ भने तल राख्न नि मिल्यो है त।
ए
अब यहाँ तल चाहिँ व्हाइट कलर अथवा तपाईहरुले कुन कलर राख्नुहुन्छ त्योसँग एकदम देखिने तरिकाको कलर राख्नु है त। अब जस्तो कि यो यसको कलर रेड छ भने व्हाइट राख्दा राम्रो भयो।
के भने ठिकै छ।
अब तपाईले जुनसुकै कलर राख्नुभयो भने व्हाइटमा यो टेक्स्ट राखिदिनु भयो भने राम्रो देखिन्छ। अब जस्तो कि यो टेक्स्टलाई मैले ब्ल्याक राखेँ भने त यहाँ राम्रो आउन नि त, यसमा निलोमा ब्ल्याक त
गुलाब पाउने त दिनले
व्हाइट राख्दा चाहिँ उज्यालो झ्याप्प देखिने भयो। अब जस्तो कि हामीसँग अब फेसबुकको लोगो पनि राख्न चाहनुहुन्छ भने तपाईहरुले लोगो पनि राख्न मिल्छ है। गुगलबाट
त्यसो भए
फेसबुक लोगो भनेर सर्च गर्नुभयो भने यहाँनिर लोगोहरू आउँछन्।
मलाई पर्खिन्छ
अनि सिधै एउटा लोगो तपाईलाई कुन ठिक लाग्छ त्यो लोगोलाई कपी गर्नु अनि फोटोसपमा लगेर सिधै पेस्ट गरिदिन सकियो। अब जस्तो कि हेर्नु त यहाँनिर यो व्हाइट भागहरू आएछ नि, अब यसलाई चाहिँ हामीले सिधै हटाउनको लागि यो इरेजर टुल लिइदिने, म्याजिक इरेजर। अब त्यस पछाडि यहाँनिर लोगो राख्न मिल्यो। अब जस्तो कि मैले तपाईहरुलाई अर्को एउटा टिप्स पनि यहाँनिर दिइहालेँ है। अब जस्तो कि मैले यहाँनिर यो फेसबुकको ब्याकग्राउन्ड त हटाइदिएँ, तर अहिले यहाँ केही पनि देखिएन है त। अब यसलाई देखिने बनाउनको लागि फेरि अर्को एउटा उपाय लाउन सकिन्छ। अब हामीले यहाँनिर यो इलिप्स टुल लिने
टाउको भोलि जानु सायदै जाने होला।
अनि हेर्नु त त्यो फेसबुककै बराबरको अथवा त्योभन्दा अलिकति ठुलो साइज बनाउनु अनि जुन यो भागलाई चाहिँ तल पर्न पर्यो है, जुन फेसबुकको लोगो भन्दा तल पर्नु पर्यो।
कहाँ हजुर
अब यसमा चाहिँ हामीले व्हाइट कलर फिल गरिदिनु त, यहाँ माथि गएर व्हाइट कलर फिल गरिदिनु भयो भने अब फेसबुक मजाले देखियो। अनि साइजलाई तपाईले कन्ट्रोल टी गरेर एडजस्टमेन्ट गर्न सक्नुहुन्छ।
जान पनि पर्दैन होला। अनि
ल अब फेसबुकको आयो। अब तपाईहरुसँग युट्युब, टिकटक पनि डिटेल्स राख्नु पर्यो भने यसरी नै लोगो ल्याएर राख्न सकियो।
त्यो माथि के हिसाबले पनि त्यहाँ
अब त्यस पछाडि अब जिमेल छ तपाईसँग, त्यसको पनि डिटेल्स यहाँबाट राख्न मिल्यो।
खासै उ भएन कि म लु तल माथि पठाएको जे जे गरेर आउने आऊ यति कर भनिदेऊ भनेर भनेको भयो।
अब जिमेलको पनि लोगो चाहियो भने हामीसँग गुगल छ, गुगलमा जाने खोज्ने है।
ल ल हुन्छ ल फेरि बोलाउनु। अँ
अब जिमेलको पनि आयो। अब यसलाई पनि यो व्हाइटले डिस्टर्ब गर्यो भने इरेजर टुलले हटाइदिन मिल्छ,
ए
हटाउने। अब यस्तो आयो। अब तपाईलाई अझै डार्क चाहियो भने स्ट्रोक हालिदिन नि मिल्छ के, व्हाइट कलरको स्ट्रोक।
डक्टरले के पढाउनु पर्छ पढाउ भनेदेखि
अथवा स्ट्रोकले राम्रो देखिएन हजुरलाई पहिलाको जस्तै चाहियो भने यसको सट्टामा रेक्ट्याङ्गलै तलनिर व्हाइट कलर फिल गराएर रेक्ट्याङ्गलै राख्न नि मिल्यो।
ल हुन्छ त नि, ल हुन्छ ल ल।
अब मैले अर्को टिकटक, अब यसरी राखियो। अब यहाँनिर हामीले थोरै के हाइलाइट गराउनु पर्यो, लाइन साइन राख्नु पर्यो भने नि हामीले अब यो सेप लिने हो कि सेपको साइज सानो गर्ने अनि फिलमा व्हाइट कलर फिल गराइदिने। यो बर्डरको नि काम सबै त्यही सेपले नै काम गर्छ कि हामीले जे राख्न परे पनि। अब यहाँ हेर्नु त बर्डर पनि भइहाल्यो। खासमा हामीले यो राखेको त रेक्ट्याङ्गलै हो नि त। एट्र्याक्टिभहरू बनाउनु पर्यो भने यसरी केही सेपहरू साइजहरू दिन मिल्छ। अब यहाँ फेसबुक टिकटक बाहेक अरू केही छ भने यहाँ थप्न नि मिल्यो। अब फोन नम्बरलाई कहाँनिर राख्ने हो त? अब फोन नम्बरलाई यहाँ माथि नै दिँदा पनि भयो, अथवा होइन फोन नम्बर यहीँ तल राख्ने भन्ने हुन्छ भने यहाँनिर 010 कति हो त नम्बर, यसरी कन्ट्याक्ट। ल अब तपाईहरुलाई घरिघरि यहाँनिर यो सेप त राख्नुभयो, हेर्नु है त। जस्तो कि अहिले मैले यहाँनिर यो एउटा रेक्ट्याङ्गल लिएको छु। अब यो रेक्ट्याङ्गल भएपछि यहाँ सिलेक्ट गर्दा अरू भाग पनि सिलेक्ट भयो। अब यसलाई लक गर्न नि मिल्यो के, रेक्ट्याङ्गल 2 जुन छ यो भागलाई मैले लक गरिदिएँ भने अब यसलाई चलाउन मिल्दैन। अब हामीले यहाँनिर यो वाटरमार्क राखियो। अब यो वाटरमार्क भएर यहाँ केही भाग चलाउन डिस्टर्ब गरेको छ, यसलाई अब नचलाए नि हुनेछ भने यसलाई लक गरिदिन, यसलाई नि लक गरिदिन सकियो हामीले। अब यहाँसम्म भयो। अब बाँकी थप्न बाँकी के के कुराहरू रह्यो? अब तपाईहरुसँग यो त अब आफ्नो सुरले बनाएको भयो हैन। तपाईहरुसँग अलरेडी पहिले बनिसकेको कुनै स्याम्पलहरू छ हुन्छ भने ठ्याक्क त्यसैलाई हेरेर सेम त्यही अनुसारको डिजाइन गर्न नि मिल्यो के। अब यहाँनिर राख्नुपर्ने कुराहरू चाहिँ अब पछि हामीले एड गर्ने हो, के के लेख्ने क्यार्ने भन्ने त सब्जेक्टहरू। अब यसमा आउने म्याटरहरू चाहिँ पछि चिठी लेख्दाखेरि के के हुन्छ त चिठीको फर्मेट तयार गर्नु पर्यो, अनि त्यस पछाडि आफूले टाइप गर्ने त हो नि। यसको फन्ट साइज अनि डेट पनि छुट्यो हाम्रो, डेट हुनु पर्यो मुख्य कुरा, डेट। ल अब एउटा नर्मल्ली सानोतिनो लेटर हेड तयार भयो। अब यसमा अरू थप्नु पर्ने के के छ सम्झिनु त।
सिग्नेचर चाहियो।
अब त्यो सिग्नेचरहरू पछि एड गर्ने। सिग्नेचरलाई नि हामीले फोटो खिचेर व्हाइट पेपरमा फोटो खिचेर अनि सिग्नेचर निकाल्न सकिन्छ है। जस्तो कि मैले अहिले इक्जाम्पल यहाँनिर दिएँ, सिग्नेचर भनेर खोज्यो भने यहाँ गुगलमा आउँछ। जस्तो कि अब तपाईँले आफ्नो सिग्नेचरलाई फोटो व्हाइट पेपरमा गर्नुभयो पेनले अनि फोटो खिच्नु होइन। जस्तो कि अब यो सिग्नेचरलाई हामीले यहाँ लैजान सकिन्छ के, त्यसको लागि कसरी लैजाने त म यहाँ देखाउँछु है त तपाईँहरूलाई। अब जस्तो कि अहिले मैले यहाँनिर यो वाला सिग्नेचरलाई पिएनजी बनाउनु पर्यो भने अब जस्ट सबैभन्दा अहिले त यसमा हाम्रो ब्याकग्राउन्ड सहित छ नि त इमेज। अब कुन भाग चाहिएको त्यसलाई मात्रै सिलेक्ट गर्नु अनि कन्ट्रोल जे भनेको डुप्लिकेट भयो। अब डुप्लिकेट भइसकेपछि अहिले हाम्रो यहाँनिर यति भाग सिलेक्ट भयो है। अब यो कलरफुल छ, यसलाई ब्ल्याक एन्ड व्हाइट बनाउँदा नि भयो। अब यहाँनिर फिल्टरमा गएर यहाँनिर इमेजमा गएर एडजस्टमेन्टमा जानु अनि ब्ल्याक एन्ड व्हाइटको अप्सन आउँछ। अब कतिको ब्ल्याक बनाउने हो त, ओके गर्नु। अनि त्यस पछाडि हामीले लेबलहरू अस्ति युज गरेको चाहिँ यसमा काम लाग्छ कि, जस्तो कि यो फोटोलाई एकदम डार्क गराउनु पर्यो नि त, ब्ल्याक यता लैजानु त यो पुरै फुल ब्ल्याक हुन्छ लेबलले है।
हजुर।
अनि कन्ट्रोल एम कर्भ दिन नि सकिन्छ यसलाई। जस्तो कि अब नर्मल्ली हाम्रो यो फोटो चाहिँ ब्ल्याक कलर भइसक्यो। अब यसको अझै ब्याकग्राउन्ड छ कि, ब्याकग्राउन्ड हटाउनको लागि हामीले म्याजिक वान्ड छ नि, म्याजिक वान्ड लिने अनि त्यस पछाडि यो व्हाइट जति सिलेक्ट गर्ने, सिमिलरमा थिचिदिनु भयो भने व्हाइट सिलेक्ट हुन्छ। अब यो व्हाइटलाई ब्याक स्पेस गरिदिनु त अब हाम्रो यो सिग्नेचर चाहिँ पुरै पिएनजी भइसक्यो। अब यसलाई हामीले कहिलेकाहीँ रेड कलरहरू अरू अरू कलर पनि दिनुपर्ने हुन्छ नि त। अब यसलाई रेड कलर दिनु पर्यो भने सिधै हामीले कसरी दिने, मैले अस्ति हजुरहरूलाई पनि एउटा सिकाएको। अब यस सिग्नेचरलाई हामीले सिलेक्ट नगरी सिधै देखिएको भागमा मात्रै फरग्राउन्ड कलर फिल गर्नु पर्यो भने हाम्रो सर्टकट भन्नु ल,
ल आमा थिएन कुकुर
अल्ट सिफ्ट ब्याक स्पेस भन्ने थाहा छैन हजुरलाई?
अल्ट सिफ्ट ब्याक स्पेस।
ल बाई बाई।
ल सिग्नेचर यस्तो ब्ल्याक एन्ड व्हाइट बनाउने तरिका नि जान्नुभयो नि होइन?
हजुर।
जस्तो कि सबैभन्दा फर्स्टमा हामीले फोटो खिचेर लिएर आउनु पर्यो फोटोसपसम्म, अनि लिएर आइसकेपछि हामीले सबैभन्दा फर्स्टमा सिलेक्ट गर्ने कुन सिग्नेचर चाहिएको त्यसलाई डुप्लिकेट गर्नु अनि सिधै कन्ट्रोल एल गर्नुहोस्। ब्ल्याक एन्ड व्हाइट नबनाए नि हुन्छ है। कन्ट्रोल एलले नै अब तपाईँले लाइट बढाइदिनु भयो भने ब्ल्याक गराइदिन्छ कि। अब हेर्नु त पुरै ब्ल्याक भइसक्यो। यसको व्हाइट भागलाई मात्रै सिलेक्ट गरेर व्हाइट भाग जति सबैलाई डिलिट। अब यसमा हामीले कलर फिल गरिदिने त हो नि, कुन कलर चाहिएको त्यही। अब यसमा अहिले निलो चाहिएको छ भने अल्ट सिफ्ट ब्याक स्पेस।
यति भएपछि हाम्रो एउटा लेटर हेड डिजाइन भयो। अब यहाँ गुगलमा हेर्नु तपाईहरुले, अब गुगलमा हेरेर तपाईलाई कुनै मन पर्यो भने त्यही अनुसारको डिजाइन गर्न सक्नुहुन्छ। अब तपाईहरुले यस्तो यस्तो टाइपहरुको छ नि। अब यसको टुल्सहरु थाहा भएपछि अब कस्तो बनाउने कसरी गर्ने त त्यो सकिन्छ कि आफूले गर्न। त्यही कुनै स्याम्पल हेरेर त्यही हेर्दै गराउने त हो नि।
सर त्यो तपाईँले यो माथि टाउकोमा त्यो कलर हाल्नु पनि त्यो चाहिँ फेरि एकचोटि भनिदिनुहोस् त, त्यो पेन्सिल के अरे त्यो
यो चाहिँ यस्तो पेनले राखेको मैले चाहिँ,
ए पेनले।
जस्तो कि पेन टुलले यहाँनिर हामीले सेप बनाउन मिल्छ नि त, सेप।
हजुर हजुर
अब जस्तो कि यस्तो कर्भ टाइपको बनाएँ मैले, हेर्नु त, ल यस्तो बन्यो। अब यसलाई चाहिँ कति कहाँनिर राख्ने त, यसमा अरू केही गरेको छैन कि पेन टुल लिएर यहाँनिर जस्ट कुनै सेप बनाएको मात्रै हो कि कस्टम सेप्स।
हजुर
यो सेपलाई जुन कलर दिन चाह्यो त्यही अनुसारको कलर दिन मिल्छ नि त हामीले,
हजुर।
त्यही नै हो, अरू केही गरेको छैन। जस्ट पेन टुलले सेप लिएर अब जता जता कोर्न मन लाग्छ त्यतै कोरिदिने हो कि। यस्तो बन्छ नि त पेनले सेप, त्यही नै गराएको।
अनि बढी बढी भएको माथि निस्केको भाग चाहिँ फेरि गर्ने हो।
माथिको त देखिन्न नि त, हाम्रो यो आर्टबोर्ड भन्दा बाहिर त जति गरे नि बाहिरको देखिँदैन। माथि देखियो भने कन्ट्रोल टी गरेर अलिकति सानो बनाउने अथवा माथितिर सार्ने।
ए
हजुर
अनि सर त्यो स्केल छ नि, स्केलले सर तलपट्टिबाट त तलपट्टिबाट कसरी काट्नु?
हजुर,
तलपट्टि र यता राइट साइडबाट।
पख्नु है त म त्यसको लागि यहाँ माथिबाट तान्ने के, तल र माथिको लागि यहाँ माथिबाट तान्ने, दायाँ बायाँको लागि यता छेउबाट तान्ने।
त्यही त माथिबाट काट्यो, उता पनि काट्यो, तर एक साइड तलबाट र उतापट्टिबाट चाहिँ काट्ने त्यो।
पख्नु है त, म एकैछिनमा देखाइदिइहाल्छु हजुरलाई यो उस गरेर। हजुर, एकछिन होल्ड गर्नु, म हजुरलाई बुझाइदिन्छु ल।
के साङ्गो पाङ्गो हो र फेरि? किन के ल्याइदियो चुम्बु होला कि फेरि छैन भने थियो र।
बाहिरै राखे त भयो त। बाहिर राखेपछि केटाले त बेसी खान्छ नि त, बिहा राख्छन्, अब बिहा लाग्छन् गर्ने।
ल अब हजुरले भनेको चाहिँ स्केल लिनको लागि यस्तो तल र माथिको लागि भन्नुभएको होइन, माथिको
दोस्रो
हजुर, होइन, माथिको छ, यता लेफ्टपट्टिको नि छ, त्यही
लागि माथिबाट तानेर राख्ने,
सुतौँ ल भोलिपल्ट।
मुनि र यतापट्टि राइटपट्टिको, के अरे यता लेफ्टपट्टिको।
अब मुनिलाई नि हामी माथिबाटै लैजाने हो के,
ए, माथिबाटै।
माथिबाटै तान्ने हो कि यसरी।
ए।
अब लेफ्टको लागि नि यहाँबाट तान्ने, राइटको लागि नि यहाँबाट तान्ने हो कि, यहाँबाट तानेर उता लैजाने मात्रै त हो नि,
ए, बुझेँ।
त्यस्तो हो।
लौ दाजु।
अब यो स्केल लिएपछि त पुरै जति हजुरले सानो ठुलो गराउँदा नि देखिरहेको छ के।
त्यो स्केल, हजुर, त्यो स्केल दिइसके पछाडि चाहिँ स्केलभन्दा भित्र मात्र काम गर्नु पर्यो हो?
ऊ र त्यो भयो
त्यो भित्र गर्नु पर्यो। अब यो स्केलभन्दा बाहिरको चाहिँ खाली राख्नु पर्यो कि, त्यो प्रिन्ट हुँदाखेरि काटिन्छ भन्ने बुझ्नु पर्यो।
काम चाहिँ होइन।
अब हजुरले यसरी स्केल त दिनुभयो, अब घरिघरि स्केल हटाउनु पर्यो, हटाउन मन लाग्यो भने कसरी हटाउने त थाहा यसलाई?
यो त
होइन।
यसलाई हटाउनलाई फेरि यतै माथि नै ल्याइदिने, ल्याएर छोडिदिने,
आइतबार पनि हो है।
यसरी माथि ल्याएर छोडिदिएपछि आफै हट्छ।
ए,
हेर्नु त, अब यता दायाँ बायाँको लागि हटाउनलाई नि यता बायाँतिर लगेर छोडिदिने। एड गर्नको लागि माथिबाट तान्ने र तल लिएर आउने, अब हटाउनको लागि तलबाट फेरि माथितिरै लगेर छोडिदिने।
हजुर।
अन्त नि
अब यो स्केलभन्दा माथितिर पुग्यो भने हट्यो के,
गाह्रो छ भन्दै हुन्थ्यो।
यसरी।
उसै झरी जस्तो लाग्छ भन्दै हुन्थ्यो।
अब तपाईहरुले पेनले यस्तो आर्ट गर्न नि सिक्नु पर्यो है।
सर, तपाईँले अहिले कुन पेनको कुन कर्भ टुल कि कुन युज गर्नुभएको अहिले ठ्याक्कै?
यो नर्मल पेन टुल नै हो, पेन सुरुकै पेन टुल हो। पेन टुललाई हामीले पेनलाई यसरी चलाउने हो क्या, जस्तो कि हामीले ट्याक ट्याक छोड्ने होइन,
त्यसले त्यो हजुर।
जस्तो कि हामीले सुरुमा एक ठाउँबाट स्टार्ट गर्यो माउसलाई, अब एक ठाउँबाट स्टार्ट गर्यो, अब अर्को ठाउँमा जस्तो कि हामीले यहाँनिर लेफ्ट क्लिक गरेर माउस छोड्ने होइन कि माउसलाई तान्ने कि, लेफ्ट क्लिक गरिराख्ने, अनि माउस नछोडिकन यताउता तान्नु त यस्तो सेप बन्छ कि, यस्तो कर्भ आउँछ कि अटोमेटिकल्ली। अब तपाईँले सिधै माउस लिनुभयो छोड्नुभयो भने चाहिँ भने जस्तो बन्दैन होइन, माउसलाई चाहिँ कन्सट्यान्टली चलाइराख्नु पर्यो कि, राइट क्लिक गरेर यहाँ ह्यान्डल आउँछ, यताउता कता बङ्गाउने कस्तो बनाउने त्यसरी सेप दिने हो कि हामीले।
हजुर।
जस्तो कि पेन लिने, अब यस्तो माथि बर्डरतिर आफूले राख्ने केही, अब यसरी सेप बन्यो। ल यो पनि एउटा डिजाइन बन्यो नि त, यहाँनिर तपाईँको लोगो राखिदिए भयो। अब तपाईँहरूले यो पेनलाई चाहिँ यसरी चलाउन सिक्नु पर्यो सेपहरू बनाउनलाई। अब यो कस्टम सेप्सहरू चाहिँ हामीलाई कुनै डिजाइनहरू दिनलाई राम्रो काम गर्छ के यसले। ल यत्तिकै सेप बनाइदिए तल माथिलाई यहाँनिर केही हल्का डिजाइन जस्तो आइहाल्यो, यति भयो मात्रै। अब यसको ठाउँमा हामीले कलर चेन्ज गर्न नि मिल्यो, माथि निलो तल रेड। अब बिचमा लेख्नुपर्ने कुराहरू यसरी लेखिदिँदा नि भयो। अब गुगलहरूमा हेर्नु त हजुरले प्रिभ्यूहरू हेर्नको लागि यहाँ कस्तो यो पनि सबै त्यस्तै पेनले बनाएको टाइपको त हो नि, यो माथिनिरको।
हजुर।
फर्स्टमा तपाईहरुले यो पेन चलाउन सिक्नु पर्यो है। यो पनि हेर्नु त राम्रो डिजाइन रहेछ, सिम्पल छ तर हेर्नु न सिम्पल भयो भने कस्तो एट्र्याक्टिभ छ नि। अब तपाईलाई कुनै डिजाइन मन पर्यो सिधै फोटोसपबाट यहाँ लिएर आउनु, यहाँनिर ठ्याक्क मिलाएर राख्नु साइजमा।
हजुर।
अब यसैलाई बनाउन सुरु गर्ने हो कि, अनि यही हेर्दै बनाउँदै। अब यहाँनिर लोगो छ, अब यता नेम एड्रेसहरू भयो, अनि तल फोन नम्बर, जिमेल यति छ। तर हेर्नु त कस्तो अट्र्याक्टिभ राम्रो छ, सिम्पल भए पनि। ल अब तपाईहरुलाई के बुझाउनु पर्यो भन्नु ल। अब तपाईहरुले यो बनाउन सक्नुहुन्छ यो लेटर हेड।
सकिन्छ सर।
ओके, अब अरू तपाईहरुलाई आजकोमा केही जिज्ञासाहरू, कन्फ्युजन?
त्यो सेपहरूलाई काटकुट गर्न अलि उता उसमा भन्दा यता अलि अप्ठ्यारो जस्तो लाग्यो।
त्यो पेनले सेप बनाउन कि कस्तो,
होइन, नर्मल सेपहरूलाई ल्याएर पनि त्यो जस्तै हामीले एक साइडतिर त त्यो काटकुट गर्न मिल्छ नि त, एकतिर मात्रै काट्ने अर्को
त्यो लोगोहरू लिएर आएर
होइन। नर्मल यो हामीले यो रेक्टेङ्गल टुलहरूलाई त्यो उहरूलाई त्योबाट बनाएको सेपहरूलाई पनि के सर,
ए भन्नाले त्यो सानो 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 ठुलोहरू यस्तो टाइपको बनाउनलाई।
त्यसलाई अब काट्न पऱ्यो नि त, एकतिर मात्र छड्के काट्न पनि पऱ्यो होइन, छ नि त।
हजुर हजुर,
त्यो भन्नु त्यो उता सेप उसमा भए मिल्छ होइन त्यो।
यसलाई चाहिँ हजुरहरूले सिफ्ट राम्रोसँग सिफ्ट र कन्ट्रोलमा बानी बस्नुपर्छ। अनि जस्तो कि यहाँनिर यो डाइरेक्ट सिलेक्सन टुल छ नि हाम्रो, यो डाइरेक्ट सिलेक्सन टुलले थिच्नुभयो भने यताउता सर्छ क्या सिधै।
हजुर हजुर, हो,
यो डाइरेक्ट सिलेक्सन टुल जुन छ नि, सेपहरूलाई यस्तो उता उता गर्नको लागि यो सिलेक्सन टुलले काम गर्छ।
त्यसमा हुन्छ।
ठिक ठिक ठिक, ओके ओके,
कुन डाइरेक्ट सेलेक्सन टुल हो?
यहाँनिर यो टेक्स्टको छेउमा पाथ सिलेक्सन टुल र डाइरेक्ट सिलेक्सन टुल छ नि।
हुन्छ।
यो डाइरेक्ट सिलेक्सनले के गर्छ भन्दा हाम्रो कुनै एउटा भागलाई डाइरेक्टली सिलेक्ट गर्छ के।
ओके ओके, ठिक ठिक।
हाम्रो बाले।
त्यो एरो।
यहाँ तलनिर छ नि डाइरेक्ट सिलेक्सन टुल, हजुर हजुर, त्यही मुभ टुल जस्तै हो हुन त।
एरो जस्तो हो। हजुर।
अब यसको कुनै, अब हामीले एउटा सेप लियौँ, अब यसलाई सिधै यहाँ डाइरेक्ट सिलेक्सन टुल गरेपछि हामीले कुनै एउटा पोइन्टलाई मात्रै सिलेक्ट गरेर तान्न मिल्छ कि यताउता,
अस्ति भनिरहेको आएको त।
तन्काउने क्यार्ने कस्तो बनाउने त, चङ्गा बन्यो सेपलाई तानतुन यताउता गर्न मिल्यो।
एक दुईचोटि आएको आउँछ नि, एकचोटि यहाँनिरबाट भने एकचोटि हिँडालिदिन पर्छ, आउँछन्।
Okay sir.
ल अब अरू भन्नुहोस् त केही प्र्याक्टिस कतिको गर्नुभयो त अनि तपाईँहरूले? भोलि बिदा छ कि छैन?
अनि सर
भोलि
बिदा छैन?
यो अब यो अहिले तपाईँले सिकाउनु भएको यो बनाउन चाहिँ अलिक एकदम प्र्याक्टिस आफैले गर्नुपर्ने भयो। एकचोटि सरस्वती त भन्नुभयो,
कसले?
हजुर।
एकदम मनमा चाहिँ बसिरहेको छ, यसलाई आफू तर नगरी चाहिँ नहुने नै भएको छ। यो त एकदम आवश्यक हो यार, सिक्नै पर्ने खालको।
काम गरिराखेपछि जानिन्छ कि हजुरहरूले अब दिनको 1 घन्टा जस्तो हेरिराख्नु पर्यो कि केही काम गर्नु पर्यो।
कसले? कतिले? कहाँ के किने त नि अनि?
अब तपाईँहरूले अरू कस्टम सेप्सहरू पनि युज गर्न मिल्छ यस्तो उसमा।
कुन पसलमा त नि?
कस्टम सेप्सहरू तर त्यति साह्रै धेरै त छैन यहाँ।
कहाँ पसलमा त नि? फिर्ता कर भन्नु पर्दैन?
वाइल्ड लिफहरू हामीले युज गर्ने भनेको अब फ्लावरहरू चाहिँ युज हुन सक्छ कुनै बेला,
पैसा दिई जान्ने बल्टेर।
अब नत्र भने अरू त्यति साह्रै युज हुन्न। अरू हामीले युज गर्ने भनेको यही रेक्ट्याङ्गल, ट्रायङ्गल, पोलिगन अनि इलिप्स, यही नै हो। तर यो फ्लावरको नि राम्रो रहेछ। ल अब टाइम पनि सकिन लाग्यो है, सबै क्लियर छ नि हैन?
हजुर हजुर सर।
यसलाई भोलि एकचोटि प्र्याक्टिस गरेर भोलि अझ मजाले सोध।
भोलि बुझ्नु भएन भने भोलि सोध्नु न फेरि एकचोटि, एकछिन सर र उस गरौँला है छलफल।
यो त
ल हुन्छ हुन्छ।
एकदमै सिक्ने पर्ने।
ल हुन्छ है त,
ल सर। हस् सर, हस्।
अब टाइम।